साथीहरू त फेमस धोकेबाज आइसकेको छ होइन, धोका दिएको छैन मलाई।
भन्दैछु के छैन भन्छ।
यहाँ भ्लगमै छ।
ल के छैन भनिदियो, के छैन भनिदियो, चाबी थिएन।
के ओ
भगवान् कसम जे कसम चाबी थिएन। बाबाले स्कुटी लिएर अघि नै आउनुभएको थियो।
त्यही भएर आमाले गरेको काम पनि अलिक दुःखै रहेछ, हामीले भने जस्तो होइन रहेछ भनेर सोच्न पऱ्यो कि।
सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा ब्रान्ड न्यू एपिसोडमा। र आजको भ्लग पनि घरबाटै सुरु हुँदैछ, किनभने म कलेज गएको छैन। अनि टोपीहरू पनि ट्याक्क लाएर अस्ति किनेर टोपी यही हो कि मजाको तातो दिने है, यसरी टोपी लाएर बस्नुपर्ने भइसक्यो जाडो, यति जाडो भयो हेटौँडामा। अझ मेरो आज सुरुमा काम कलेज किन नगए भन्नु छ भने होइन, आज मम्मीले खाना पकाउनु नआउने भन्नुभएको, त्यसैले मैले खाना पकाउनु पर्छ। खाना पकाउला होइन, म आज कलेज गएर हेर्नु आज के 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 पकाउनुलाई भन्नु पहिला, के के पकाउनु पर्छ?
के तरकारीलाई बोडी आलुमा सिटी लाउने, उहाँ त यहाँ निकाल्न, यहाँ यहाँ भिजाएर आएको
कहाँ पहिला बोडी आलु छोडाउनु पर्ला होला सुरुमा। कहाँ यसमा बोडी अनि आलु त्यहाँ भइसक्यो होइन।
उता राख।
अब चाहिँ यहाँनिर ट्याक्क लाएर आलु काट्ने काम हुँदैछ मम्मीको।
त्यो बोडी यसो एउटा कचौरामा हेरेर एउटा एउटा गरी हाल, त्यहाँ के के छ कि
अब बोडीलाई हेर्ने
यसो त्यहाँ पानी गर फाल अनि हेर्न त्यहाँ के
एउटा गम्भीर प्रश्न आइलाग्यो यहाँनिर होइन। यो न पानी परे न मम्मीले फाले हो, न मैले फाले हो, न भाइले फाले हो होइन। यो यहाँ छैन भर्खर उ गरेर यहाँ पानी कसरी आयो भन्ने हाम्रो यहाँ चर्चा हुँदैछ।
डढिसक्यो त गइसक्यो।
के हुनसक्छ यहाँ? के लाग्छ होला, के चाहिँ आउन सक्छ त्यहाँ?
पानीको पाएको एकपल्ट मोटर खोलेर आउँछु कि पानी कहाँबाट गएर थाहा हुन्छ नि।
ऊ यहाँबाट
त्यो कहाँ निक्लिया हो?
यहाँ हेर्नु न, पानी यहाँ पानी नै पानी छ
अँ त्यही त, यहीँबाट हो कि तर डढिसक्यो तरकारीभित्र फेरि खान नआउने
यहाँबाट गएको छ। पानी कसरी गएको छ भनेर हामीले एनालाइसिस गर्नलाई मैले मोटर पनि खोलेर आइसक्यौँ होइन। मोटर खोलेपछि त मोटरको त्यो फोर्स आउँदाखेरि गएको के जस्तो लाग्यो मलाई। यहाँ हेर्नु, यहाँ पानी पानी छ, यहाँ हल्का फुटिएको छ, यहाँबाट गएको कि भनेको। अहिले मोटर पनि खोलेर आएको छौँ हामीले, त्यही पनि पानी गएको छैन। पानी गयो त गयो कहाँबाट आखिरमा?
सजिलो होइन कि काम गरेर गाउँमा भातै पकाउनु त भन्ने काम तर कमाएर ल्याउनु सजिलो छ, घरमा पकाउन गाह्रो होइन।
साथीहरू हेर्नु, तरकारी पकाउन थाले। के अरे
मान्छे पकाउन के गाह्रो, घरमा भात चिज भन्ने हुन्छ होइन, कमाउन नै बरु पैसा कमाएर ल्याएर सहिलो, यो घरमा गर्न गाह्रो। हेर यो अब यो बेला के गर्नु गरे नि म त
साथीहरू यहाँ हेर्नु है, मैले पकाउन थालेँ, तर यहाँ अघि नै मैले तपाईँको यहाँ लसुन र लसुन प्याजहरूको पेस्ट बनाएर राखेको थिएँ, त्यो यहाँ हाल्न बिर्सिएँ। अब यहाँ हाल्नु पऱ्यो भने यो निकालेको, यो निकाल्दा सबै तिरिमिरी तिरिमिरी सबै यहाँनिर झोलिलो झोलिलो भयो। अब यत्तिकै हाल्दा ठस्स गराउँछ अरे, यसलाई फेरि थोरै भुटेर हाल्नु परेको छ। यहाँ जेसुकै गर्दा पनि यार किन यस्तो हुन्छ कि यार, यो ढङ्ग नपुग्या हो कि के हो ल। यहाँ हेर्नु त यहाँ अब यो फेरि अब यो कुनै पुछ्नुपर्ने भएन। ठट साथीहरू गाह्रो गाह्रो।
त्यही भएर आमाले गरेको काम पनि अलिक दुःखै रहेछ, हामीले भने जस्तो होइन रहेछ भनेर सोच्न पऱ्यो कि। त्यति यही मात्रै अर्काले ठिक्क पारिदिएको यही मात्रै गरेर म हिँडेको छु त।
अहिले मैले निकालेर तरियो भयो, हामीले तर्चोमा गरेर बाहिर थालेको भयो। अब यो चाहिँ सेफ पारामा जाओस् भन्ने सोच है मेरो। ल हट ट्याक्कै है। साथीहरू the time has already been 12 बजिसकेको छ होइन। अब म चाहिँ यहाँ ब्याङ्क जान थालेको छु थोरै चेक साट्नलाई होइन, मम्मीको चेक साट्नलाई। बिहानदेखि यहाँ बसेको तपाईँहरूले त्यहाँ देखिहाल्नु भएको थियो एज होइन, फोरको भाडा के फोर थियो, फोरको गाडी आउँछ नि हालौँला भनेर बसेको। बिहान एउटा गाडी त आएको थियो, याद छ मलाई होइन। म भित्रै थिएँ, उता रिसोर्ट साइडतिर गएको थियो, यता साइडमा आएको छैन जस्तो लाग्छ मलाई। अब म निक्लौँला अरे, अनि त्यो गाडी आउला अरे, भाइलाई भन त भनेको छु। अब यहाँ निस्क्यौँ होइन, ट्याक्क मोटे आइस भेटौँ तपाईँहरूलाई। घरको सबैतिर पानी नै पानी आउनु थालेको छ। यहाँ हेर्नु नि, यहाँ पनि यस्तो चुहिया के हो के हो। साथीहरू हेर्नु, केटाहरूको कमजोरी नै यही छ क्या, टाइममा पङ्क्चुअल हुनै नसक्ने। म घरबाट हिँडेर यहाँ हेर्नु, यो राधाकृष्ण मन्दिर आइसकेँ होइन, म हिँडेरै मोटे घर पुग्न थालिसकेँ। तर अह मोटे चाहिँ यहाँनिर बाहिर बस एक मिनट आएँ भने मान्छे अह बाटोमा भेटिला नि त हिँडेको अह। हुन त यो अहिलेको यो कलियुगमा आएर सबजना साथीहरू म जस्तो होला राम्रो, धोकेबाज नहोला भनेर एक्सपेक्ट गर्नु, म पनि उस्तै मूर्ख। साथीहरू म चाहिँ फाइनली हिँडेर आउँदा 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 मोटे घर ठ्याक्कै यहाँ जुन बाटो देख्नु भयो नि यहाँभित्र, त्यहीँबाट भित्र जाने मोटे घर जाने बाटो होइन। म यहाँ सोच्न परिरहेको छु म अब भित्र जाउँ कि ब्याङ्कतिर जाउँ भनेर। साथीहरू फाइनली आइसकेको छु नेपाल ब्याङ्क होइन, यहाँ छिरौँ। तर मोटेले धोका दियो, के गर्नु, धोकेबाज भयो मोटे। हिँड्दै आउनु पऱ्यो उहाँदेखि यार, आम्मामामामा कम हिँड्यो त। उहाँ घरबाट उहाँ बजारसम्म हिँड्दै गएर पैसा निकालेर घर फर्किहाल्यो है मोटे नभेट्ने भनेपछि त त्यसले धोका दियो हो नि। एकजना मान्छे मात्र मलाई विश्वास लाग्थ्यो आजसम्म, त्यसले चाहिँ धोका दिएन होइन, त्यो चाहिँ मोटे थियो। तर आज त्यो पनि धोकेबाज हो मेरो नजरमा। मासला होइन, ढिलो आउँछ भने एकछिन आउँछ भन्नु नि, हिँड्दै जानुपर्ने म त आउँछ होइन।
त्यसले बहाना चाहिँ के बनाउँदो रहेछ हेर्नुपर्छ अहिले है त। कुनै बेला भेट्यो भने के अरे आइहालेर भेट्यो भने के बहाना बनाउँदो रहेछ होइन, हेरौँ है त साथीहरू। आजसम्ममा उहाँ धोका नदिया भनेको घर परिवार बाहेक एकजना मात्र मान्छे हो, त्यो हो राजा हेमत। साथीहरू फाइनली घर पनि आइसक्यौँ ब्याङ्क पुगेर। अनि यहाँनिर फोहोरहरू यहाँ हेर्नु न, यसले फ्याले खाएन भनेपछि कि त गाडी नै आएन कि त गाडी आयो मेरो भाइ नि त आयो, त्यो मध्ये एउटा हुनसक्छ। साथीहरू त फेमस धोकेबाज आइसकेको छ होइन, धोका दिस् होइन मलाई, धोका दिस् होइन, धोका दिस् नि होइन।
बसे भन्नुभयो
स्कुटर थिएन, म त भ्लगमा देखाएँ नि, म तेरो घर पनि आएको थिएँ, तेरो घर मुनि स्कुटर थियो मलाई, मैले त्यही भएर मलाई नबोलाइकन यहाँ भ्लग यहाँ भ्लग यहाँ भ्लगमै छ।
थिएन हो, म अहिले भन्दैछु के छैन भनेर। ल के छैन भनिदियो, के छैन भनिदियो, चाबी थिएन।
हँ के ओ
भगवान् कसम जे कसम चाबी थिएन। बाबाले स्कुटी लिएर अघि नै आउनुभएको थियो, अनि चाबी खल्तीमा हालेर बाइक लिएर जानुभयो। अनि पछि बाबालाई फोन गरेर बल्ल चाबी लिएर
तैँले धोका दिस् नि, मलाई त तैँले म एक मिनटमा आउँछु त ओर्ले गर भनिस्, मैले तँलाई भनेको ल त आउने भए म सुन न, अनि त आउँदै गर्ने भनेपछि म हिँड्दै गर्छु भन्दाखेरि तैँले ल ल भनिस्।
म आउँछु भने स्कुटी मुनि देखेर त म आउँछु भनेको थिएँ। मलाई सोद्धाखेरि त चाबी छैन भने चाहिँ के गर्नु म? स्कुटी मुनि थियो नि त, थियो नि।
सुन न मेरो कुरा, अनि मैले त्यो नि माने, मैले यहाँबाट तेरो घरको चोक अगाडि आएर ओइ त नआउने मलाई मेसेज पनि गरेँ, तब पनि तैँले रिप्लाई दिन सकिनस्
त्यो त फोन भित्रै आउनु पर्ने त, त्यसरी त फोन गर्नुपर्ने। मलाई क्या त नआउने भए त अहिले आफ्नै घरमा त आनन्दले बसिरहनु।
होइन, तैँले रिप्लाई दिन सकिस्, चाबी भेटेन एकछिन बस भनेर भन्न सकिस् नि त।
म अनि मुनि गएको थिएँ एकछिन
भनिस् त तैँले मलाई यो कुरा भन् त, म यहाँबाट बस्छु न, म यहाँबाट ढाँटेँ होइन, कहाँ भन्दाखेरि त्यो आस्तिक भाइ घर थाहा नि तँलाई, त्यसो घरको नेट कनेक्ट भयो, अनि त्यसपछि भान्जा त नआउने भनेर मेसेज गरेँ।
भने। मैले मेसेज पठाएको थिएँ त, सेन्ड मात्रै भयो, एकछिनपछि डिलिट भयो।
अनि ए अनि तैँले तबसम्म पनि अनि थाहा भएपछि ओइ चाबी छैन एकछिनमा आउँछ भने त म के गरेँ, मलाई थामिन्थेँ होला नि, त्यसै घरमा बस्थेँ होला नि त, म त मोटे आउँछु होला, मोटे आउँछु होला।
त किन हतार गयो त? म चुप लागेर यहीँ बसेँ भने त किन हिँड्दै गयो भने त?
अनि मलाई कसरी थाहा हुन्छ भन्न, त्यो चाबी भएर भनेर।
हिँड्दै नगरेकै कहिले
सुन न, त्यो चाबी भएर कसरी थाहा हुन्छ भन् त, तैँले मेसेज थाहा भएपछि मेसेज गर्न सकिस् नि, कहाँ गरिस् कहाँ यी ल मलाई मेसेज देखाएन भने चाबी छैन भनेर देखाएन,
मलाई पनि थाहा थिएन, मलाई थाहा हुन्छ त। मेसेज गरेँ हो त्यो सेन्ड भएको थियो अरे, सेन्ड भएको थियो अरे। चाबी छैन भने सेन्ड म अहिले आउनु मिल्दैन।
कहाँ भनिस् के त्यो पनि भने। तैँले मलाई 11 बजे मेसेज, 11:15 मुनि झर भने म 15 झरेँ, तँलाई साढेमा 11 मेसेज गरेको, तैँले रिप्लाई दिनुहोस्, तैँले 12:38 गएर चाहिँ 2 मिनटमा आएँ भने उल्टे। अन्त
ल ल ल बस्न बस्न। अब त्यसपछि त अनि ठ्याक्क बाबा आउनुभयो, त्यसपछि म आएँ भनेर भन्नु लाग्यो, त्यसपछि त पर्दैन भन्न थालेँ।
तैँले धोका दिस् न,
फेरि
तैँले भन्नु पर्थ्यो नि त नि मलाई भने चाबी भेटेन भनेर म थामिन्थेँ।
म कति हतारमा आएको छु त।
अब यहाँ चाहिँ हाम्रो आमाले चाहिँ बिहानको मैले के के गरेँ भनेर कमजोरीहरू बनाउँदैछन्, भाइलाई नि भन्दैछन्। ल अब भन्नु त के के भयो अरे, भन्नु त, भन्नु न।
भन्दिनँ त। मम्मीसँग फुचुरो लाउनु नहुने र भनेर सोच्नु पर्दैन। त ओइलिएको थियो एकैछिनमा न लसुन हाले, लसुन त
तर मिठो चाहिँ कसरी मिठो बनाएको छ
तिमीलाई भोक लागेर मिठो भएको छिटो।